इरान उसको वास्तविक सैन्य शक्ति के हो त? यो एउटा यस्तो प्रश्न हो जसले दशकौंदेखि संसारभरका विश्लेषकहरूलाई अल्मल्याइरहेको छ। ल, आजको यो विश्लेषणमा हामी यही गुत्थी सुल्झाउने कोसिस गर्नेछौँ। एउटा काल्पनिक अवस्थाबाट सुरु गरौँ नै। मानौ साल हो 2026। अमेरिका र इजरायलले मिलेर यति विनाशकारी आक्रमण गरेका छन् कि इरानका जति पनि सैन्य र आणविक केन्द्रहरू थिए, ती सबै भग्नावशेषमा परिणत भएका छन्। तर यत्रो विनाशपछि पनि इरान ढलेको छैन। ऊ अझै पनि आफ्नो खुट्टामा उभिरहेको छ। प्रश्न उठ्छ, कसरी? यो कसरी सम्भव भयो? हो, यही प्रश्नले हामीलाई इरानको शक्तिको त्यो भित्री रहस्यतर्फ लैजान्छ। यसको जवाफको पहिलो टुप्पो त्यो लुकेको छ इरानको लड्ने शैलीमा। भन्नुको मतलब इरानले अरू देशले जस्तो आम्ने सामनेको परम्परागत युद्ध लड्दैन। ल, अब अलिकति गहिराईमा गएर हेरौँ है त, यो के हो भनेर। संख्याको कुरा गर्ने हो भने इरानसँग 6,10,000 भन्दा बढी सक्रिय सैनिक छन्। यो मध्यपूर्वको सबैभन्दा ठूलो सेनामध्ये एक हो। तर कुरा के हो भने इरानको असली ताकत यो संख्यामा छैन। उसको शक्ति त लुकेको छ उसको एकदमै फरक रणनीतिमा। हो, यही रणनीतिलाई भनिन्छ असममितीय युद्ध अथवा एसिमेट्रिक वारफेयर। अब यो भनेको के हो त? सोझो भाषामा भन्नुपर्दा यो यस्तो तरिका हो जहाँ तपाईँ आफ्नो बलियो शत्रुसँग सिधै जुझ्नुहुन्न, बरु तपाईँ उसको सबैभन्दा कमजोर नसा कहाँ छ भनेर खोज्नुहुन्छ र ठिक त्यहीँनिर चोट पुर्याउनुहुन्छ। ल हेर्नुहोस्, यहाँ यो भिन्नता कति स्पष्ट देखिन्छ। परम्परागत युद्धमा के हुन्छ? प्लेनले प्लेनसँग लड्छ, ट्याङ्कले ट्याङ्कसँग। तर इरानको शैलीमा प्लेनसँग होइन, सिधै मिसाइलले प्लेन उड्ने अड्डामा नै हमला गरिन्छ। त्यस्तै ट्याङ्कसँग ट्याङ्क लडाउनुको सट्टा साना एकदमै तेज चल्ने ढुङ्गाहरूले समुद्रमा रहेका विशाल तेल ट्याङ्करहरूलाई निशाना बनाउँछन्। मतलब शक्तिसँग नभिड्ने, कमजोरीमा खेल्ने। अब कुरा गरौँ इरानको यही असममितीय रणनीतिका मुख्य खेलाडीहरूको। त्यो हो उसको मिसाइल र ड्रोनको विशाल भण्डार। त्यो 2025को काल्पनिक आक्रमणले इरानलाई ठूलो धक्का त दियो, तर उसको मिसाइल शक्तिलाई जरैदेखि उखेल्न सकेन। अनुमान के छ भने आक्रमणपछि पनि 1500 भन्दा बढी मिसाइलहरू बाँकी नै थिए र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, फ्याक्ट्रीहरूले फेरि तुरुन्तै उत्पादन सुरु गरिहाले। यसले देखाउँछ इरान कति छिटो आफूलाई सम्हाल्न सक्छ। अब यहाँ हेरौँ त इरानका केही मुख्य मिसाइलहरू। साहाब 3 र खोर्रम सहर 4 जस्ता मिसाइलहरूको रेन्ज 2000 किलोमिटरसम्म छ। यसको मतलब के हो? मतलब इजरायल र मध्यपूर्वमा रहेका जति पनि अमेरिकी सैन्य अड्डाहरू छन्, ती सबै यसको निशानामा पर्छन्। अनि यो होवेजा भन्ने क्रुज मिसाइल त झन चलाक छ। यो त रडारलाई छलेर होचो उचाइमा उड्न सक्छ। त्यसैले यसलाई बीचमै रोक्न लगभग असम्भव जस्तै हुन्छ। मिसाइल मात्र होइन, ड्रोनको मामिलामा पनि इरान एउटा विश्व शक्ति बनिसकेको छ। युक्रेनको युद्धमा प्रयोग भएका साहिद 136 आत्मघाती ड्रोनहरू त यसको सबैभन्दा ठूलो उदाहरण हुन्। यसले के देखायो भने इरानले एकदमै सस्तोमा, भरपर्दो र हजारौंको संख्यामा ड्रोनहरू बनाउन सक्छ र आजको लडाईँमा यस्ता ड्रोनहरूबाट बच्न ज्यादै गाह्रो छ। हतियारको कुरा त भयो, अब इरानको अर्को एउटा ठूलो शक्तिको कुरा गरौँ जुन उसको भूगोलले दिएको छ। होर्मुज जलडमरूमध्य, जसलाई विश्वको धमनी पनि भनिन्छ। यो साँगुरो समुद्री बाटो, यहाँबाट संसारको करिब 20% तेल र ग्यास ओहोर दोहोर गर्छ। र सबैभन्दा ठूलो कुरा के हो भने यो बाटो इरानको सिधा नियन्त्रणमा छ। सैन्य विश्लेषकहरू के भन्छन् भने होर्मुज बन्द हुनु भनेको विश्व अर्थतन्त्रमा बम पड्किनु जस्तै हो र त्यो बमको स्विच इरानको हातमा छ। सोच्नुहोस् त, यदि इरानले यो बाटो बन्द गरिदियो भने विश्व अर्थतन्त्रको के हाल होला? त्यसैले यो उसको सैन्य शक्तिभन्दा पनि ठूलो आर्थिक हतियार हो। अब पालो इरानको सबैभन्दा संवेदनशील र सायद सबैभन्दा शक्तिशाली तुरुपको पत्ताको। त्यो हो उसको आणविक कार्यक्रम। ल, छोटकरीमा हेरौँ यो अवस्था कसरी आयो। 2015मा इरानले विश्व शक्तिहरूसँग आणविक सम्झौता गर्यो, जसलाई JCPOA भनिन्छ। तर 2018मा अमेरिका त्यो सम्झौताबाट बाहिरियो। त्यसपछि इरानले पनि बिस्तारै युरेनियम उत्पादन बढाउन थाल्यो। अन्तत जब IAEA अर्थात् अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले इरानले सम्झौता तोडेको रिपोर्ट दियो, त्यसैले 2025को त्यो काल्पनिक आक्रमणको लागि बाटो बनाइदियो। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ।
त्यो आक्रमणले इरानको आणविक कार्यक्रमलाई केही पछाडि त धकेलिदियो, तर पुरै ध्वस्त पार्न सकेन। किन? किनभने इरानले आफ्ना सबैभन्दा महत्त्वपूर्ण उपकरण र सामग्रीहरू पहाडभित्र गहिरो भूमिगत बङ्करहरूमा सुरक्षित राखेको थियो। ल, अब सबै कुरालाई जोडेर हेरौँ र हाम्रो सुरुको प्रश्नमा फर्कौँ। आखिर इरान कसरी टिकिरहेको छ? यसको जवाफ लुकेको छ जित्नु र केवल टिकिरहनु बीचको भिन्नतामा। विश्लेषकहरूले तीनवटा सम्भावित युद्धका अवस्थाहरू हेर्छन्। पहिलो, यदि सीमित हवाई हमला मात्र भयो भने इरानले आफ्ना मिसाइलहरूलाई भूमिगत मिसाइल सहरहरूमा लुकाएर महिनौसम्म टिक्न सक्छ। दोस्रो, यदि युद्ध पुरै क्षेत्रमा फैलियो भने यो लडाईँ महिनौसम्म चल्न सक्छ। र तेस्रो, जमिनी आक्रमण। त्यो त लगभग असम्भव नै मानिन्छ, किनभने इरानको भूगोल, जनसङ्ख्या र आकारलाई हेर्दा त्यसको मूल्य चुकाउन कोही तयार हुँदैन। यहाँ इरानको पूरा चित्र देख्न सकिन्छ। एकातिर उसको शक्ति छ, मिसाइल, उसका प्रक्सी सेनाहरू र उसको भूगोल। अर्कोतिर कमजोरीहरू पनि छन्। उसको वायुसेना निकै पुरानो भइसक्यो, अर्थतन्त्र प्रतिबन्धका कारण कमजोर छ र बाहिरबाट प्रविधि ल्याउन पनि गाह्रो छ। त्यो काल्पनिक 12 दिने युद्धको मुख्य सन्देश के हो भने इरानलाई क्षति पुर्याउन त सकिन्छ, तर उसलाई हराउनु त्यो न त सस्तो छ, न त छिटो नै सम्भव छ र त्यति ठूलो मूल्य चुकाउन आजको दिनमा कोही पनि तयार देखिँदैन। र अन्त्यमा एउटा गहिरो प्रश्न। इरान जस्तो देशको लागि के युद्ध जित्नुभन्दा पनि यति धेरै आक्रमण र दबावको बीचमा केवल आफ्नो अस्तित्व बचाइराख्नु नै